निर्देशक योगेश घिमिरेले नयाँ चलचित्र प्रेम दिवसको छायाङ्कन सुरु गरेको छन्। सञ्जय न्युपानेको निर्देशनमा तयार हुन लागेको यो चलचित्रको छायाङ्कन सेटमा नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशी छन्। चलचित्रको मुख्य भूमिकामा यी दुई कलाकारलाई देख्न सकिन्छ। यो चलचित्रलाई लभ स्टोरी कथामा निर्माण गर्ने तयारी गरिएको छ। चलचित्रलाई चैतमा रिलिज गर्ने तयारी भइरहेको छ। लगभग 2 महिनाको लगातार छायाङ्कन पश्चात फिल्म लभ स्टेसनको काम अन्तिम चरणमा पुगेको छ। फिल्मका निर्माता गोविन्द साईले फिल्म सुटिङको काम लगभग सकिएको र काठमाडौँ फर्किने तयारीमा रहेको बताएका छन्। प्रदीप खड्का र जसिता गुरुङ नायक नायिका रहेको फिल्म पूर्ण रूपमा भारतमा सुटिङ भएको छ। यो चलचित्रमा प्रेमभित्रको प्रेमलाई निकै भिन्न शैलीमा दर्शकले हेर्न पाउनेछन्। गीतकार मनिष राठीले छोटो चलचित्र काल मेरो साथी सार्वजनिक गरेका छन्। पखेटा र मखौटा जस्ता फरक शैलीको गीतपछि उनले छोटो चलचित्र निर्देशन गरेका हुन्। जीवन भट्टराई र दिपेन्द्र साईले यस छोटो चलचित्रमा अभिनय गरेका छन्। मनिषलाई रङकर्मी लक्ष्मी बर्देवाले लेखनमा साथ दिएकी छिन्। ज्ञानेन्द्र शर्माको छायाङ्कन रहेको यो चलचित्रमा रूपेश खड्काको सम्पादन छ भने निकेश खड्काले चलचित्रको निर्देशन गरेका हुन्। यसमा कलासँगको भेटघाटलाई देखाइएको छ। फिल्म गुनगुनले प्रचार थालेको छ। निर्माण टिमले फिल्मको दोस्रो गीत सार्वजनिक गरेको छ। प्रदीप भट्टराईको शब्द, विकास चौधरीको सङ्गीत रहेको चम्क्यो तारा चम्क्यो बोलको गीतमा गायिका मेलिना राई र दौलत राईको स्वर रहेको छ। गीतको भिडियोमा फिल्मकी मुख्य अभिनेत्री सञ्चिता लुइटेल र सन्नी ढकाल फिचर छन्। रामजी लामिछानेले निर्देशित फिल्ममा सौरभ लामाको छायाङ्कन रहेको छ। कार्तिक 30 गतेदेखि प्रदर्शनमा आउने फिल्मले समाजको कथा समेटेको निर्देशक भट्टराईले जनाएका छन्। एक्सन स्टार विराज भट्ट अब आफ्नो परिचय फराकिलो बनाउँदैछन्। नेपाली र भोजपुरी फिल्मको मार्केटमा अभिनेताको रूपमा स्थापित उनी अब फिल्म निर्माण र निर्देशनमा डेब्यू गर्दैछन्। अब उनी आफ्नै निर्माण र निर्देशनमा नयाँ फिल्म बनाउन कसिएका छन्। फिल्मको नाम साङ्लो जुराएको छ। हालै उनले फिल्मको नाम चलचित्र विकास बोर्डमा दर्ता गरेका छन्। नायिकाको खोजीमा रहेका विराज स्वयंको फिल्ममा प्रमुख भूमिका रहने जानकारी दिएका छन्। मङ्सिरपछि छायाङ्कन सुरु हुने एक्सन लभ स्टोरी फिल्मका लागि अहिले विराज कलाकार छनौटमा व्यस्त छन्।